भगवान पशुपतिनाथको मन्दिरमा अहिले महाशिवरात्रिको बखतमा सन्यासी, नागा, बैरागी, उदासी र त्यसपछि ओमकार परिवार मान्ने सबै नै साधु सन्त महात्माहरू जाने पाल्नुहुन्छ। ओमकार परिवारमा पनि अब हिन्दूहरू, नेपालमा हिन्दू भन्नाले वैदिक, बौद्ध, जैन, सिख सबै मतावलम्बीहरू, सम्प्रदायका व्यक्तित्वहरू महाशिवरात्रिको दिनमा दर्शन गर्न आउँछन्। गणेशको, विष्णुको, शङ्करको, सूर्यको, देवीको पूजा गर्नेहरू र साथसाथै बौद्ध मतानुयायीहरू पनि चाहिँ अब हिन्दू धर्मभित्र वैदिक, बौद्ध, जैन, सिख अन्तर्गत पर्ने भए हुनाले अब बौद्ध मतावलम्बी स्थानीयहरू पनि भगवान पशुपतिनाथको दर्शन गर्नलाई जानुहुन्छ र महाशिवरात्रिको दिनमा अब कतिपयले त व्रतै पनि बसेको हुन्छन्। उहाँहरूले गर्ने पूजाआजा पनि अलग अलग हुन्छ। अब जस्तो धेरै जसो साधु सन्तहरू चाहिँ धुनीमा नै बसेको देखिन्छ। त्यो धुनी जगाएर बस्दाखेरि अब कोही जाने भगवान शिवको पूजा आराधना गरिरहेका हुन्छन् आफ्नो ढङ्गबाट। अब त्यहीँ जहाँ बस्यो त्यहीँ नै जाने अब कोही शिवलिङ्गलाई पूजा गरिरहेका हुन्छन्, कोही अब त्यहीँबाट चाहिँ भगवान पशुपतिनाथप्रति फर्केर चाहिँ मानस पूजा गरिरहेका हुन्छन्, कोहीले चाहिँ फेरि त्यहीँ नै बालुवाकै पनि शिवलिङ्ग स्थापना गरेर पूजा गरिरहेका हुन्छन्। अब त्यस्तै कोही चाहिँ उदासी सम्प्रदायका छन्, उनीहरूले आफ्नो तरिकाले गरिरहेका हुन्छन्। अब बैरागीहरू चाहिँ उनीहरू वैष्णव सम्प्रदायका छन्, उनीहरूले फेरि भगवान शिवको शिवरात्रिमा भए तापनि भगवान रामको पूजा गरिरहेका हुन्छन्। अन्नपूर्ण आश्रममा बसेका साधु नागाहरू चाहिँ फेरि आएगएका अतिथिहरूलाई चाहिँ कसरी खुवाउने होला, कसरी उनीहरूलाई तृप्त गराउने होला भनेर लागिरहेका हुन्छन्। कतिपय त कस्तो पनि देखिन्छ भने उहाँहरू चाहिँ 20औं वर्षदेखि हरेक वर्ष आइरहेको हुनुहुन्छ। यसैले अब यो महाशिवरात्रि भनेको साधु सन्त महात्माहरूको लागि साथसाथै बैरागी, उदासी, नागा बाबाहरूको लागि चाहिँ एउटा ठुलो पर्वको रूपमा हो नै र साथसाथै सामान्य भक्तजनहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण पर्वको रूपमा लिइन्छ। कतिपय साधु सन्तहरूको त चाहिँ नि त्यो बाहिरी आवरणबाट पनि छुट्याउन सकिन्छ। अब ऊर्ध्व चन्दन लगाएका छन् वैष्णव भए, तिलक लगाएका छन् वैष्णव भए, त्यस्तै त्रिपुण्डधारी छन् भने उनीहरू शैव सम्प्रदायका भए। अब त्यसमा पनि सानो सानो कुराबाट चाहिँ नि त्यहाँ सम्प्रदाय छुट्टिन्छ। अब सामान्य रूपमा चाहिँ नि हामीले त्यो टिकाबाटै हेर्ने हो र त्यसपछि लुगाबाट। अब पहेँलो लुगा लगाएका छन् भने धेरैजसो सन्यासी भइसकेको भन्ने बुझ्नुपर्ने हुन्छ। अब त्योभन्दा बाहेक सेतो लुगा, अर्को विभिन्न किसिमको लुगा लगाएका छन् भने उनीहरू सन्यासी भइसकेका छैनन्, उनीहरू ब्रह्मचारी रूपमा छन् अथवा घर गृहस्थमा छन् भन्ने पनि बुझ्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ नि कतिपय त फेरि भेषधारीहरू त्यो भेषमा आएका मात्रै पनि हुन्छन्, किनभने साधु सन्त जस्तो भेषमा आइदियो भने सबैले मान्छन् भनेर भेषधारी बनेर पनि आउने हुन्छन्। र अर्को चाहिँ नि नागा बाबाहरू। अब नागा बाबाहरू भनेको उनीहरूलाई अरू बेला त्यहाँ स्वतन्त्र रूपबाट नाङ्गो हिँड्नलाई स्वतन्त्रता छैन, खालि चाहिँ नि पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र बस्दा एकादशीदेखि औँसीसम्म मात्रै उनीहरू त्यहाँभित्र बस्दाखेरि चाहिँ नि त्यो आफ्नो नागा रूप देखाएर बस्न पाउने हो। यसैले अब यो महाशिवरात्रिमा हामी थरीथरीका साधु सन्तहरू, थरीथरीका भेषधारीहरू, थरीथरीका मानिसहरू हामी देख्न पाउँछौँ। विगतमा पनि मैले कहाँ कहाँबाट आउँछन् भन्ने कुराको अध्ययन गर्दै जाँदाखेरि अब सबभन्दा धेरै त नेपालैबाटै हुन्छ। अब भारतबाट आउनेहरूमा पनि अब खास गरी यता बिहारबाट, उत्तर प्रदेशबाट अनि यता जाने गुजरातबाट धेरै छ। दक्षिणबाट आउने चाहिँ अलिक कम नै हुनुहुन्छ। अनि त्यसदेखि बाहेक चाहिँ नि धेरै नै आउने चाहिँ फेरि मलेसियाबाट। मलेसियाबाट चाहिँ नि केही नभए पनि हरेक महाशिवरात्रिको दिनमा 2000 3000 भक्तजनहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ नि त्यहाँ विशेष रूपबाट पूजाआजा गर्नुहुन्छ, बस्नुहुन्छ। र यो मलेसियामाबाट आउनेहरू चाहिँ नि मैले बुझ्दाखेरि उहाँहरू खास गरी चाहिँ नि दक्षिण भारतकै मूल ओरिजिनका हुनुहुँदो रहेछ उतातिर बसेको, र त्यसले गर्दाखेरि चाहिँ नि महाशिवरात्रिको दिनमा उहाँहरू हरेक वर्ष आउनुहुन्छ।